3-4 वर्ष गाइड गर्दा गर्दै म काम गर्ने कम्पनीबाट होटेलै खोलेको थियो हाम्रो कम्पनीले विभिन्न ठाउँमा।
हजुर हजुर। कम्पनीले? हजुर हजुर।
अनि त्यही होटेलमै मलाई कम्पनीले पठाउनु भयो र त्यही होटेलमा काम गर्दा गर्दै होइन ट्रेकिङ व्यवसाय, ट्रेकिङतिर गाइड गर्नुभन्दा चाहिँ यो होटेल व्यवसाय पो ठिक जस्तो भन्ने।
ए, अहिले पनि कम्पनीमै छ त यो?
अहिले त छैन, कम्पनीले ती होटेलहरू अहिले लगभग लगभग सबै बन्द गरिसकेको हुन्छ।
अहिले चाहिँ ए, जे होस् अहिले तपाईँ पुरै आफ्नो स्वामित्वमा छ।
अनि पछि म आफैले नै व्यवसाय गर्दाखेरि ठिक होला भनेर अनि मलाई चाहिँ यही व्यवसाय ठिक लागेर 2017बाट चाहिँ म यो व्यवसायमा निरन्तर रूपमा अगाडि नै छु अहिले।
ल, सम्पूर्णमा हेलो नमस्ते। म चाहिँ ठ्याक्कै घरबाट चाहिँ अब यता सोलुखुम्बुमा आइसकेको छु। अनि घरबाटको दिनभरिको यात्रामा चाहिँ एक दिनमा चाहिँ 12 घन्टा जतिमा चाहिँ एकदम राम्रो छ बाटो। 12 घन्टा कन्टिन्यू हुने भएपछि चाहिँ सोलु आइपुगिन्छ। अनि त्यहाँ बसिसकेपछि फेरि 6 घन्टाको कच्ची यात्रा, बर्खाको समयमा अलिक यात्रा अलिक ठिक ठिकै मात्र हुन्छ, धेरै राम्रो यात्रा हुँदैन। कच्ची बाटोमा 6 घन्टापछि फेरि हामी थामडाँडा आइपुगिन्छ। अनि थामडाँडा पछि फेरि हिँड्न पर्ने हुन्छ। त्यहाँबाट लगभग लगभग 6देखि 6.5देखि 7 घन्टापछि चाहिँ जोरसले आइपुगेको छु। बर्खाको समय छ, एकदम रिस्की छ बाटो, बाध्यताको हिँडाइ छ, त्यस्तो छ। अहिले चाहिँ अब भदौको 16 गते छ। अनि यो जोरसले भन्ने ठाउँमा बसेको छु। यो चाहिँ ठ्याक्कै यो चेकपोस्टभन्दा अलिकति थोरै अगाडि दुधकोसी नदीको किनारमा एउटा होटल छ, त्यही होटलमा बसेका छौँ। अनि यतातिरको होटलको सामान्य दृश्य। अनि यहाँको एकजना दाजु हुनुहुन्छ होटलको ओनरसिप, उहाँले चाहिँ आफ्नो केही छोटो आफ्नो अनुभवहरू सेयर गर्नेछौँ, उहाँसँग छोटो कुराकानी पनि गर्नेछौँ। अनि यतातिरको सर्ट म दृश्यहरू यस्तो देखाइदिन्छु सर। र अब म चाहिँ यहाँको ओनरसिप आदरणीय दाजु उहाँलाई चाहिँ आफ्नो परिचयसहित छोटो आफ्नो कुराकानी जस्तो हामी अगाडि बढाउनेछौँ है त। हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम पासाङ हो, तामाङ।
पासाङ शेर्पा। हजुर, पासाङ तामाङ।
हजुर,
ए, तामाङै हुनुहुँदो रहेछ, म पनि तामाङ। कुन तामाङ हजुर?
म स्याङदन। हजुर
स्याङदन हुनुहुन्छ। ए, स्याङदन।
हजुर, म चाहिँ यहाँ सोलुखुम्बु केरुङ पर्छ मेरो गाउँ चाहिँ, दुधकुण्डा 8 नगरपालिका केरुङ चिमलिङ हो मेरो गाउँ चाहिँ।
हजुर घर चाहिँ? हजुर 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 हजुर।
अनि त्यही हो, त्यहीँको निवासी हो।
अब कुराकानीलाई अगाडि बढाउँदा सुरुमै तपाईँको खुम्बु क्षेत्रको चाहिँ होटल व्यवसायमा प्रवेश गर्दै गर्दाको थोरै अनुभवबाट सुरु गरौँ। ठ्याक्कै यो खुम्बु क्षेत्रमा चाहिँ अब यत्तिको अब एउटा विश्वमै एउटा सबैको ध्यान आकर्षण गर्न सफल खुम्बु क्षेत्र सुन्दर छ आफैमा होइन, पर्यटकहरू धेरै टाढा टाढाबाट आउनुहुन्छ, त्यसलाई मध्यनजर गरेर होटल खोल्नु भएको छ पानारोमा लज एन्ड रेस्टुरेन्ट। ठ्याक्कै जाँदा जाँदै बाटोमा चाहिँ थोरै दाहिनेपट्टि अगाडि छ, यस्तो दामी बस्ने ठाउँ छ। ठ्याक्कै देख्दा देख्दै तपाईँहरूको यो होटल चाहिँ देख्नुहुन्छ। अब यो होटल व्यवसाय क्षेत्रमा प्रवेश गर्नुभएको कति भयो तपाईँले?
लगभग लगभग म 2017बाट मैले यहाँ व्यवसाय सुरु गरेको हो।
सेभेन। ए, त्योभन्दा अघि कसरी छिर्नुभयो? ठ्याक्कै आएर व्यवसाय गर्नुभयो कि यही क्षेत्रमा केही अन्य केही गरेर चाहिँ प्रवेश गर्नु?
होइन, योभन्दा अगाडि चाहिँ म ट्रेकिङ गर्थेँ, ट्रेकिङ गाइड गर्थेँ।
ए, ट्रेकिङ गर्नुभयो। हजुर
3-4 वर्ष गाइड गर्दा गर्दै म काम गर्ने कम्पनीबाट होटेलै खोलेको थियो हाम्रो कम्पनीले विभिन्न ठाउँमा।
हजुर हजुर। कम्पनीले? हजुर हजुर।
अनि त्यही होटेलमै मलाई कम्पनीले पठाउनु भयो र त्यही होटेलमा काम गर्दा गर्दै होइन ट्रेकिङ व्यवसाय, ट्रेकिङतिर गाइड गर्नुभन्दा चाहिँ यो होटेल व्यवसाय पो ठिक जस्तो भन्ने।
ए, अहिले पनि कम्पनीमै छ त यो?
अहिले त छैन, कम्पनीले ती होटेलहरू अहिले लगभग लगभग सबै बन्द गरिसकेको हुन्छ।
अहिले चाहिँ ए, जे होस् अहिले तपाईँ पुरै आफ्नो स्वामित्वमा छ।
अनि पछि म आफैले नै व्यवसाय गर्दाखेरि ठिक होला भनेर अनि मलाई चाहिँ यही व्यवसाय ठिक लागेर 2017बाट चाहिँ म यो व्यवसायमा निरन्तर रूपमा अगाडि नै छु अहिलेसम्म, यहाँसम्म आइपुगेँ।
होटल व्यवसायमा जे होस् अगाडि बढिरहनु भएको छ होइन पहिला?
जस ट्रेकिङ गर्दा गर्दै यो त्यो अफिसले त्यसरी होटेल लिएपछि त्यसैको थोरै अनुभवले नै होइन यो व्यवसाय चाहिँ अलिक त्योभन्दा यो ठिक रहेछ भन्ने मेरो लागि चाहिँ त्यस्तो भएर अनि त्यहाँबाट मैले त्यहाँपछि म निरन्तर रूपमा यसैमा छु अहिले।
ए जस तपाईँ एक किसिमको चाहना त्यो लाग्यो होइन त्यो। हजुर। अहिले चाहिँ तपाईँको यो आफ्नै फिल्ड हो कि यो जमिन तपाईँको घरहरू आफ्नै हो कि रेन्ट दिनुहुन्छ?
यो हामी चाहिँ रेन्टमा हो,
रेन्ट दिनुहुन्छ?
रेन्टमा लिएको छौँ। जस 5 वर्षको एग्रिमेन्ट, अनि त्यो पछि राम्रो थपिँदै थपिँदै जस अहिलेसम्म भइरहेछ।
5 वर्ष एग्रिमेन्ट। अब होटल व्यवसाय 17 भयो है, 19मा कोभिड आइगयो, तपाईँको केही समय चल्दा चल्दै व्यवसाय दौडानमा फेरि बिचमा चाहिँ विपत्ति एउटा आइपऱ्यो, त्यसपछि लकडाउनले समस्या बनायो होला तपाईँलाई पनि होइन।
हजुर, हो, धेरै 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 समस्या बनायो।
अनि लकडाउन पछि अहिले चाहिँ के छ स्थिति होटल व्यवसायको, खुम्बु क्षेत्रको होटल व्यवसायको पर्यटकको आगमन के छ स्थिति?
त्यो त्यतिखेरको त्यो लकडाउन अथवा त्यो कोरोनाको समस्याले निकै नै समस्या हामीलाई मात्र होइन, सबैलाई नेपालभरि अथवा विश्वभरि नै।
सबै व्यवसाय हजुर।
तर ठक्क अब हामीले त्यतिखेर कल्पना के गर्थ्यौँ भने अब चाहिँ यो व्यवसाय उठ्न धेरै समय लाग्छ, हामीलाई गाह्रो हुने भयो भन्ने परिस्थिति सिर्जना भएको थियो।
हजुर
तर त्यो परिस्थिति लकडाउन खोलेपछिको एक सिजन दुई सिजन गर्दै यसले यति छिटो यति माथि, यति छिटो र यति माथि उठ्छ भन्ने अनुमान चाहिँ लागेको थिएन।
हजुर
तर यो पहिलाको जति नै चाहिँ नभनौँ, तर पहिलाको भन्दा धेरै माथि उठिसक्यो।
हजुर, अझ ट्र्याकमा आइसक्यो, नर्मल भइसक्यो।
अब ट्र्याकमा आइसक्यो लगभग लगभग, अब पुरै ट्र्याकमा त नभनौँ तर पनि जे 75-80% त मजाले ट्र्याकमा आइसक्यो लगभग लगभग।
हजुर। ए जे होस् अहिलेको घडीमा चाहिँ व्यवसायप्रति चाहिँ तपाईँको अब सन्तुष्टि नै हुनुहुन्छ होइन एक हिसाबले।
एकदम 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 धेरै सन्तुष्टि छु एकदम।
अब यो त भइगयो होइन। अब खुम्बु क्षेत्र आउँदै गर्दा अब पर्यटकको हितको निम्ति खोल्नुभएको व्यवसाय, अब कतिपयले अब यता आउँदै गर्दा तपाईँको होटल सम्बन्धी यहाँ बोर्डमा त धेरै कुरा लेख्नु भएको छ होइन।
हजुर,
मेन स्पेसल तपाईँकोमा अन्य होटलमा भएको भन्दा स्पेसल केही छ कि सबैको एउटै नर्मल हो?
स्पेसल हाम्रो होटेलको स्पेसल भनेको कमन रूपमै हो, सबै होटेलमा हुने एउटा पर्यटकलाई चाहिने बेसिक कुराहरू होइन।
ए कमन हजुर। सबै हजुर।
अब हाम्रोमा सबै एट्याच बाथरुम भएको रुम छ, तर यो जोरसले यो विशेष गरेर लुक्लाबाट फाक्दिङ आएर वान क्याम्प पर्छ, त्यहाँ बस्नुहुन्छ।
हजुर हजुर
अनि फाक्दिङबाट नाम्चे दोस्रो क्याम्पमा पर्छ, त्यो बिचको ठाउँको लन्च प्लेस हो।
हजुर। ए हजुर, विशेष गरी
विशेष गरी यो लन्चको लागि परिचित ठाउँ हो।
हजुर।
तर पनि अब हामीले कोही कोही इमर्जेन्सी अथवा इन्डिभिजुअल्ली कोही छिटो आउने, कोही के हुने तरिकाले कहिलेकाहीँ यता पनि बास बस्ने गर्छ।
हजुर
त्यो बास बसाइको लागि पनि अब त्यही मध्यनजर गरेर 10वटा हामीसँग रुम छ।
हजुर
त्यो 10वटामा चाहिँ सबै एट्याचै छ।
हजुर
हामीसँग भित्रै चार्ज गर्नु मिल्ने, ब्याट्री चार्ज गर्नु मिल्ने, अनि त्यहाँबाट टोइलेट एट्याच भनेपछि त्यही रुमभित्रै भइहाल्यो टोइलेट होइन।
हजुर। जस्तो बाहिरी पर्यटकलाई कतिदेखि कतिसम्मको रुम छ तपाईँहरूको? फरक फरक प्राइसको छ कि के छ भन्नु?
फरक फरक त्यस्तो प्राइस छैन।
ए हजुर
हामी नेपाली दाजुभाइहरूलाई हामी आउनु हुनुहुने सबैलाई हाम्रो तर्फबाट वेलकमै छ सबैलाई है।
हजुर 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 हजुर।
सबै हाम्रो लागि सबै एउटै पाहुना हो, हाम्रो लागि बराबरै हो, चाहे विदेशी होस् चाहे स्वदेशी होस्, उहाँहरू सबैलाई हामीलाई समान रूपमा स्वागत छ।
हजुर। जस्तो अब एउटा रुमको कति डलर जस्तो तिर्नुपर्ने हुन्छ विदेशीले?
त्यस्तो विदेशी डलर भनेर त्यो नाम्चे लुक्लामा जस्तो त छैन यहाँ हाम्रो, त्यस्तो होइन।
छ ए छैन है, नाम्चेतिर चाहिँ यति डलर भन्ने हुन्छ होइन?
हाम्रो यो लन्च प्लेस हो, बेसी गरी आउनु हुने कोही कोहीलाई समस्या परे बेला उहाँहरूलाई बस्नुको लागि सुविस्ता हुन्छ, कोही हाम्रै साथीभाइहरू हुन्छ है, उहाँहरूलाई पनि सजिलो होस् भनेर उ गरेको छ हामीले होइन।
विशेष गरी जस्तो अब नेपालीहरू पनि अब सिजनमा आउने व्यक्तिहरूले अब रुम नपाइने एक किसिमको अवस्था छ हुन्छ, त्यो बेला तपाईँहरूले नेपालीको लागि पनि एक किसिमको बस्ने व्यवस्था मिलाउनुहुन्छ होइन त? त्यो चाहिँ धेरै राम्रो लाग्यो।
मिलाउँछौँ हामी।
अब आउनुभयो भने यदि
त्यो हामी नेपालीलाई मात्र होइन, अब कोही कोही त अब कुइरेहरू पनि त्यस्तै हुन्छ है।
हो त्यस्तै हुन्छ है।
हुन्छ हुन्छ, अब यतिमा मिलाइदेऊ न उतिमा मिलाइदेऊ न भन्ने हुन्छ। अब त्यसलाई पनि हामीले अब नराम्रो दृष्टिले नसोचिकन होइन के फरक पर्छ त, दुई चार पैसा मिलाउँदैमा भन्ने कुरामा चाहिँ हामी मिलाउँछौँ त्यस्तोमा।
हेर्नु भएन। हजुर।
तर पुरै मिलाउने भन्ने बित्तिकै त्यस्तो उनै गरेर त गर्नुहुन्न, किनभने हाम्रो पनि यहाँ समाज छ होइन, एउटाले सुन्छ अर्कोले सुन्छ, यो फल्नाले यस्तो गर्छ फल्नाले उस्तो गर्छ भन्ने कुराहरू पनि हुन्छ।
हजुर। हजुर।
हामी यहाँ समाजमा कुन स्थितिले चलेको छ त्यही अनुसारको हाम्रो छ है।
ए हजुर।
तर मिलाउँछौँ, तर यति नै भन्ने चाहिँ हुँदैन होइन, तर हामी मिलाउन चाहिँ मिलाउँछौँ, त्यति चाहिँ हो।
हजुर हजुर। जस्तो अब ब्रेकफास्ट अब यहाँ चाहिँ लन्चहरू होइन त्यस्तो टाइपमा चाहिँ अब के के भेराइटीहरू हुन्छ? दुई चारवटा यसो भेराइटी विशेष।
हाम्रो यो त्यस्तो भनिहालेँ मैले सुरुमै, नाम्चे लुक्लाको जस्तो ऊ त होइन, लन्च प्लेस हो विशेष गरी।
हजुर।
यहाँ हाम्रो विशेष गरी पाउने भनेको त्यही हो, मोमो, चाउमिन, दाल भात, स्प्यागेटी होइन, जस कमन रूपमा यहाँ चलिरहेको खानाहरू नै विशेष गरेर पाउँछ यहाँ सबै।
ए हजुर। ए हजुर।
अनि ब्रेकफास्टहरू त्यही हो, तपाईँहरू के हो अब टोस्टहरू होइन, रोटीहरू, अब के के खानुहुन्छ होइन, त्यो हाम्रो जस मेनुमा जे जति हामीले मेनुमा प्रस्तुत गरेका छौँ त्योहरू सबै पाइन्छ।
जस्तो अब मलाई लागेको चाहिँ खुम्बु क्षेत्रमा चाहिँ प्रायः जसो अब पेय पदार्थ पनि अब प्रायः बाहिर क्या, अनि ब्रेकफास्टमा पनि त्यही सबै सुनिरहेको चाउमिन थुक्पा त्यही चाउचाउ टाइपको क्या। अनि यहाँको विशेष अब यहीँको लोकल क्षेत्रको एउटा चलेको चाहिँ केही छैन कि जस्तो लाग्यो क्या।
यहीँको लोकल खाना चाहिँ अब लोकल खाना हामीले थेन्दुक भन्छ, अब त्यो के अरे अब अङ्ग्रेजीमा भन्दा चाहिँ शेर्पा स्ट्यु भनेर भन्छ है, त्योहरू चाहिँ छ, त्योहरू चाहिँ छ।
ए हो त चाहिँ तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ है। ए
अनि अब यसो विदेशीहरूले पनि खोज्छन्, त्यो खुवाउँछौँ पनि। अनि त्यो बाहेकको अर्को अब रिल्तिक भन्नेहरू यताउता त्यो अरूहरू पाइन्छ, बनाउन सकिन्छ, तर हामीलाई त्यो टाइमै भ्याउँदैन क्या त्यस्तो चिजहरू बनाइराख्नलाई, किनभने कि पहिल्यै रेडी गरेर राख्नुपर्ने हुन्छ, पहिल्यै रेडी
आलुको होइन त त्यो? त्यसो अर्डर गरेर चाहिँ थोरै समय बाँकी राखेर आउनुभयो भने सायद त्यो पनि मजाले खान पाइन्छ होइन?
जस कतिको बिजी छ कतिको बिजी छैन भन्ने परिस्थितिले नै जनाउँछ। नत्र यहाँको लोकल पाउने चिजहरू हामीले बनाउन सामान छ भने सबै कुरा बनाइन्छ। त्यतिमा अब तपाईँ ढिँडै खान चाहनुहुन्छ होइन, अब ढिँडो खाने भन्ने बित्तिकै फेरि लोकल घिउ खोज्नु होला है। अब आजभोलि वस्तुभाउ पाल्न छोडिसके, अब लोकल मान्छेहरू नै छैनन्, वस्तुभाउ नै पाल्न छाडिसकेपछि घिउ कहाँबाट आउनु होइन।
हजुर। अब
त्यही पनि हामीले जति पाइन्छ हामीसँग जे सामान छ त्यसले जे जे बन्छ त्यो चाहिँ हामी जस दिन सकिन्छ।
लास्ट अन्तमा धेरै समय हजुरलाई अब उ गराउँदैनौँ। अन्तमा एउटा तपाईँ पहिला सुरुमा चाहिँ एउटा ट्रेकिङ गर्ने भएको हैसियतले पनि एउटा नेपालीलाई चाहिँ एक हिसाबले के सन्देश दिन चाहनुहुन्छ? अब यो क्षेत्रमा चाहिँ कतिको खर्चिलो छ, यो ठाउँमा आएर कसरी म्यानेज गर्न सकिन्छ, घुम्न सकिन्छ कि सकिँदैन, सम्भव कतिको छ होइन, त्यो बारेमा चाहिँ छोटो तपाईँको आफ्नो अनुभव चाहिँ भनिदिनु भए राम्रो हुन्थ्यो।
हजुर। होइन, अलिकति कस्तो खालको म्यासेज गएको छ भने जे होस् हाम्रो नेपाली घुम्न चाहनुहुने हाम्रो साथीभाइहरूलाई सोलुखुम्बु भन्ने बित्तिकै अलिक महँगो भन्ने एउटा अलिकति त्यो सोलुखुम्बु भन्ने बित्तिकै मान्छेलाई माइन्डमा के आउँदो रहेछ भने त्यो त महँगो ठाउँ हो भन्ने उहाँहरूलाई लाग्दो रहेछ।
हामी नै पनि कर्मचारी भएको हैसियतले आएको, नत्र यो ठाउँमा कहिले आयो र। हजुर।
तर अब साँच्चै घुम्नु नै हो भने होला त्यो पश्चिमतिर जानु घुमेर आउनु भएको साथीहरूलाई त्यहाँको तुलनामा थोरै अलिकति गाडी अथवा यातायातको अलिकति असुविधाको कारण फ्लाइटमा आउनुभएको हुने भएर त्यसमा थोरै अलिकति त्यसमा चाहिँ अलिक त्यसले महँगाइले हो। नत्र तपाईँले प्लेन टिकट बाहेकको तपाईँले लुक्लाबाट यता बेस क्याम्पसम्म घुम्न आउँदाखेरि तपाईँले इनकेस आफ्नो पकेटमा म पेय पदार्थ बाहेकको म दाल भात र चिया यताउता जे होस् एभरेज म 1500, 1000, 1500, 2000सम्म चाहिँ म ठक्क खर्च गरेर हिँड्न सक्छु भन्ने कसैलाई लाग्छ भने आनन्दले घुम्न आउँदा केही फरक पर्दैन।
हजुर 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 खर्च गर्छु भने
त्यो मजाले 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 तपाईँको हिँड्न सक्ने मान्छेहरूले एभरेस्ट बेस क्याम्प गएर आउन जस लगभग 9 दिनमा पनि कम्प्लिट गर्छ, किनभने 10 दिन मजाले टाइम लिएर काठमाडौँ टु काठमाडौँ मजाले गर्न सकिन्छ होइन।
हप्ता 10 दिनको टाइम लिएर आउँदा हुन्छ होइन? 9 जस्तो 10 दिनको टाइम लिएर चाहिँ हामी काठमाडौँबाट अथवा कतैबाट हिँड्ने हो? ए हजुर,
त्यति चाहिँ एभरेज त्यति चाहिँ खर्च, घुम्न जान्छु भनेपछि त खर्च त गर्नै पर्यो होइन।
पऱ्यो पऱ्यो हजुर।
त्यो पुरै घुम्न जान्छु भनेपछि खर्चै नगरी त घुम्न त पाइन्न होला।
पऱ्यो।
घुम्न चाहिँ जाने तर खर्च गर्न चाहिँ कन्जुसाइ गर्ने हो भने चाहिँ त्यो चाहिँ अलिकति त्यो रमाइलो फिलिङ्स पनि नआउला। थोर बहुत 1500 2000 चाहिँ म दिनको जे होस् खर्च गर्न सक्छु है भनेर जसले आत्मविश्वास गरेर आउनु खोज्नुहुन्छ
त्यो इन्टेन्सनले आउनुभयो भने मजाले घुमिन्छ होइन?
त्यति भयो भने तपाईँहरू मजाले घुम्न आउनु सक्नुहुन्छ मजाले।
उहाँले धेरै राम्रो कुरा गर्नुभयो।
त्यति चाहिँ हो।
हजुर
जस तपाईँहरू नेपालीहरू पनि घुम्न अब बानी बसेको छ, लगभग हामीहरू देख्न सक्छौँ सामाजिक सञ्जालतिर कतिपय मान्छेहरू घुमिरहेको देखिन्छ है।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि नेपाली जनमानसमा नि अब चाहिँ घुम्नुपर्छ है हाम्रो देश पनि भन्ने एउटा जनभावना चाहिँ देखेको जस्तो मैले महसुस गरे भएर आउनु हुनेहरूलाई चाहिँ सबैलाई welcome छ।
हजुर।
प्लिज हामी नेपालीहरूलाई पनि विदेशी सरह नै स्वागत गर्छौँ हामी।
अब अन्तमा हजुरलाई के भन्न लागेको कुरो केही छ भने भनिदिनु होला।
होइन, भन्न लाग्ने कुरा मैले सबै अब तपाईँ सामु प्रस्तुत गरिसकेँ होइन।
भनिहालेँ। आएको बेला पानोरामा लज एन्ड रेस्टुरेन्टले सम्झिनु होला होइन, नम्बर यही छ।
अब त्यही हो, मेरो होटल यही पानोरामा लज, ठ्याक्क हाम्रो यो मन्जुको चेकपोस्टबाट थोरै तल ओह्रालो झरेपछि ठ्याक्क तल ओह्रालो झरेको देब्रेपट्टि छ, यहाँ पुल छ, पुलको ठ्याक्कै सामुन्ने नै छ मेरो होटेल।
हजुर, थोरै अगाडि। हजुर, यता लोकेसन देखिहालिन्छ। हजुर
अनि यही हो, यतापट्टि रुम छ, यतापट्टि डाइनिङ छ, यो हाम्रो किचन हो है।
हजुर हजुर
प्लिज सबैलाई welcome छ उहाँलाई।
हस्।
अब हाम्रो अहिले दिनुहुने हाम्रो दाजुको जति पनि के भन्छ यो युट्युब के भन्छ
दाजु त होइन होला हजुर। ल ठिकै छ, रमाइलो। हजुरले छोटो समय।
अलिकति उहाँको च्यानललाई मन पराएर हेरिदिनु सबैले Please.
हस्, thank you.
हस्, thank you.
सबैले त्यसलाई अझै लाइक गरेर यसलाई अझै पनि के भन्छ सब्सक्राइब कि के गरिदिनुहोस् है।
हस्, thank you.
सबैले हेरिदिनुहोस्, चित्त बुझाइदिनुहोस्, त्यही हो मेरो भन्ने।
हस्, तपाईँको एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण अनुभवहरू, यहाँको तपाईँको व्यवसाय सम्बन्धी हामीले जान्नै पर्ने कुराहरूलाई टाढैबाट हेर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। छोटो समयमा धेरै राम्रो कुरा व्यक्त गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
एकदम धन्यवाद तपाईँलाई पनि। Thank you, thank you so much, धन्यवाद।
हस्। ल यता चाहिँ बिहानको 8:30 भइसकेको छ। अनि हामी चाहिँ अब यहाँबाट नाम्चे जानुपर्ने हुन्छ, 3 घन्टा जति लाग्छ। अब यस्तो मौसम छ अहिले, अब हेलिकप्टरहरू प्लेनहरू पनि उडिरहेको अवस्था छ। अहिले हिजोभन्दा अलिक मौसम एकदम राम्रो छ। हामी चाहिँ अब त्यही हो, यहाँबाट यात्रा अगाडि बढाउनु पर्नेछ। यहाँको आदरणीय अब उहाँ दाजुले चाहिँ आफ्नो राम्रो कुराहरू व्यक्त गरिसक्नुभयो। अनि होटलको यही हो, हामी यहाँ बसेको यतापट्टि, हामी यतातिर एकदम फिल्ड राम्रो छ, सम्म छ। ठ्याक्कै बेस क्याम्प जाने रुटमा भन्दा थोरै अगाडि चाहिँ यो होटल खोलिएको छ। अब यस्तो छ, भित्रको दृश्य देखाइहालेँ। अब भिडियो हेर्नुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। आउने दिनमा यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नु र पेजलाई फलो गर्नु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। जय नेपाल।